इलाममा रहेको संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाको कार्यालय स्थानान्तरण गर्न खोजिएको विरोधमा शुक्रबार इलाम स्थित कार्यालयमा तालाबन्दी गरिएको छ।
तालाबन्दीको अगुवाई निर्माण व्यवसायी संघ इलामले गरेको हो भने कार्यक्रममा उद्योग वाणिज्य संघ इलाम, होटल व्यवसायी संघ, विभिन्न सामाजिक संघ संस्थाका प्रतिनिधि तथा सर्वसाधारण नागरिकहरूको उल्लेखनीय उपस्थिति थियो। उद्योग वाणिज्य संघ इलामका अध्यक्ष कृष्ण पौडेलले आयोजनाको कार्यालय इलाममै आवश्यक रहेको भन्दै अन्यत्र सार्ने प्रयासप्रति कडा आपत्ति जनाउनुभयो। उहाँले इलामको खानेपानी सुधार तथा ढल व्यवस्थापनमा काम हुँदै गरेको बेला कार्यालय अन्यत्र सार्ने कदम गैर जिम्मेवार र इलाम विरोधी भएको बताउनुभयो।
लामो समयदेखि इलाम जिल्ला सदरमुकाम स्थित धोबीधाराबाट सेवा प्रवाह गर्दै आएको सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय केन्द्रीकृत गर्दै वर्तमान सरकारले अन्यत्रै सार्ने तयारी गरेकोले यसको कडा प्रतिवादमा उत्रन इलामे नागरिक बाध्य भएका छन्। सरकारको यो गलत निर्णय तत्काल फिर्ता हुनुपर्ने र विगत चाहिँ अझ प्रभावकारी सेवा यो कार्यालय इलामबाटै प्रदान गर्नुपर्ने माग गर्दै आम इलामवासीको तर्फबाट आज मिति 2082 साल श्रावण 23 गतेदेखि अनिश्चितकालका लागि कार्यालयमा तालाबन्दी गरिएको छ। र यो चाहिँ अहिले राज्यको विकेन्द्रीकरणको अवधारणा अनुसार चाहिँ हामीले विभिन्न गाउँ गाउँमा सिंहदरबार भन्ने तर भएका कार्यालय पनि यहाँबाट स्थानान्तरण गरेर अन्यत्र लैजाने कुराले चाहिँ इलामवासीलाई अत्यन्त ठुलो आघात भएको छ र यसमा सरकारवाला सम्पूर्ण आम नागरिकलाई चाहिँ यस्तो कुराहरू आवाज बुलन्दित गरिदिन लगायत सरकारमा रहनुहुने यहाँको माननीयज्यूहरू, मन्त्रीज्यूहरूलाई सबैलाई चाहिँ कमसेकम इलाममा रहेको कार्यालय चाहिँ इलाममा यथावस्थामा राखिदिनको लागि अनुरोध गरिदिनु हुन चाहिँ हामी आम नागरिकको तर्फबाट यो चाहिँ ज्ञापन पत्र सिडिओ साहब मार्फतबाट हामी नेपाल सरकारलाई बुझाउन चाहन्छौँ।
उक्त कार्यालयले इलामसहित अन्य जिल्लामा खानेपानी तथा ढलको सुधार योजना कार्यान्वयन गर्दै आएको थियो। हालै कार्यालय अन्यत्र स्थानान्तरण गर्ने तयारी भइरहेको सूचना बाहिरिएपछि इलामवासी आक्रोशित बनेका थिए। इलामको हित विपरीत कुनै पनि निर्णय नमान्ने र आवश्यकता परे थप कडा आन्दोलन गर्ने चेतावनी कार्यक्रमका संयोजकहरूले दिएका छन्। स्थानीय बासिन्दा तथा सरोकारवालाहरूले कार्यालय इलाममै कायम राख्न सरकारले तत्काल निर्णय फिर्ता लिनुपर्ने माग गरेका छन्।